हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी भोजपुर जिल्लाको प्रसिद्ध धार्मिक स्थल साल्पा सिल्चोङको यात्रामा जाँदैछौँ। हामी अब लगभग आजदेखि 4-5 दिनको यात्रामा जाँदैछौँ साथीहरू। हामी चाहिँ अब हिँड्न लागेको, यहाँ सबै तयारी भइसक्यो। तलतिर साथीहरू पनि आइसकेको छ, भाइहरू पनि, अनि शर्मिला पनि एकदम रेडी भइसकेको छ। अनि हामी अब ठाउँ ठाउँमा तपाईँहरूलाई हामीले देखेको, मैले देखेको र मलाई राम्रो लागेको दृश्यहरू म तपाईँहरूलाई देखाउँदै जानेछु ठाउँ ठाउँमा। हाम्रो साथ नछोड्नु होला, हामीलाई हेर्दै गर्नु होला, हामीलाई माया गरिदिनु होला। शर्मिला, के भन्न चाहन्छौ?
हाई साथीहरू, नमस्कार।
अडियन्सहरूलाई?
हामी चाहिँ आजदेखि हिँड्यौँ 5 दिनको टुरमा है।
5 दिनको टुरमा तपाईँहरूलाई पनि हामी सँगसँगै घुमाउनेछौँ।
अब 5 दिन जति लाग्छ होला।
हामीले जे देखिन्छ त्यो तपाईँहरूलाई देखाउनेछौँ भन्दै हामीलाई नछोड्नु होला है त, हामीलाई नछोड्नु होला है त।
लु जाउँ अब सन्ध्या भान्जीको
नवराज ऊ दिदीले बोक्नुहुन्छ क्या। ल भान्जा गयौँ है हामी है। ल यहाँ घरमा चाहिँ हामीले भान्जालाई छोडिरहेको छौँ।
लु है बाबु गइँ।
ल ल भान्जा मजाले पकाउनु खानु, सुँगुरहरू राम्रोसँग हेर्नु है।
राम्रोसँग पुगेर आउनुहोस्। म चाहिँ घर जाँदै।
यहाँ चाहिँ हामी टिम हेर्नुहोस् है, हाम्रो यहाँ सबै रेडी गर्दैछ। खानाहरू पकाउँदा भर्ने एउटा ग्लेन बोक्नुपर्छ।
पेप्सी नलैजाउँ।
पेप्सी।
देवालाई पहिला देमालाई
यहाँ हामी जानेहरूले चाहिँ माला लगाइदिएछ यहाँ भान्जीले। हुन्छ हुन्छ लगाइदिनु भान्जी, त्यहाँ माला लगाइदिनु पहिला है।
अनि हेर न चामल हाम्रो हो न।
होइन लाउ न।
कति
लेकमा त खान्छ त मान्छे।
हौ त्यो दाजुलाई
भान्जी मलाई पनि लगाइदिनु हो।
ल लगाइदेऊ।
देवालाई यहाँ
ल हामी चाहिँ अब देउधाम जानेहरूलाई चाहिँ यहाँ हाम्रो चाहिँ के भान्जीले एकदमै शुभ होस्, यात्रा राम्रो होस् भनेर फुलहरू लाएर एकदमै
खोइ अलिकति चामल पो हाल्नु र फेरि। लु यहाँ दाजुलाई।
खोइ तपाईँलाई मैले दिएको पैसा दिनु न भान्जीलाई।
ए दिन्छु।
भान्जीको यो मास्तिर छेमुङको आमा अनि
त्यो पनि माथि पिकनिकमा माला उन्नु पर्ने अरे भान्जीले हुन्छ भने पर मेरो बारीको डिलडिलतिर थियो फुल लिएर उनी हुने, हामी त 2 गते आइपुग्छौँ।
अनि मैले त
कहाँ उहिले जस्तो त भाउजू, उहिले तपाईँ एक दिनमा पुग्नुहुन्थ्यो, अहिले 3 दिन लाग्छ तपाईँलाई, थाहा छैन? पुग्छ होला।
लु गयो है,
ल ल भाउजू, शुभ यात्रा, मजाले देउधाम गएर आउनु।
हस् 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 हस्।
ल है साथी हो, लाग्यो 5-6 दिनको टुरमा हामी चाहिँ अब मजाले देउधाम सेउधाम घुमेर आउँछौँ चट्टसँगले। ल है साथी हो, हाम्रो टिम यहाँ जानुलाई एकदम रेडी।
जानु के हो के होइन, अनि
होइन खाइएन भने पनि ठिकै छ नि त होइन।
अरूभन्दा पनि भारी बोक्नु गाह्रो कि आफूलाई चाहिँ।
दिदी
को
थर्मस
कसको थर्मस?
दिदीलाई के तल उचालेको नि भयो।
तलदेखि ल्याउँछ नि त, यहाँ एउटा सिसा फुटिरहेको छ अरे हाम्रो आमाको।
कसले
ऊ माथि
लाग्यो?
होइन भोलि बिहान बस्ने ठाउँमा छोरा
के हेरौँ अब भोलि कस्तो हुन्छ स्थिति।
छोड्छ तपाईँलाई
अहिले खानेले त भुटेर खाएर खा
अब मकै भटमासहरू बोकेर हिँड्दैछु कि।
मकैहरू
मकै भटमास नै हो, जिन्दाबाद तपाईँको।
ल यहाँ चाहिँ हामी अब बिसाउँदैछौँ, सबैजनालाई थकाइ लागेको छ मजाले। अहिले चाहिँ हामी यो हेक्कुले डाँडा आइपुग्यो। भर्खर मात्रै हाम्रो सुरु हुँदैछ यात्रा, 1 घन्टा हुँदैछ। गलेर लोत सबैजना।
औषधि खाने बानी छैन भने चाहिँ फेरि औषधि खाने बानी छैन।
को हो? के हुन्छ लाउनु?
यो लगायो अनि फेरि अनि यो यति त हो लागेपछि अनि त्यही त मैले अनि गरेँ त।
गलेर लोत साथीहरू सबैजना।
म त यति दुई पो गलेको चामल यहाँदेखि बेल बोक्नु
हाम्रो बाटो यतै जङ्गलको बाटो।
देउधाम गएको मान्छे।
बिसाउनु भयो, बिसाउनु।
सास बढेर आमामा।
एकचोटि गीत गाइदिनुहोस् न, रमाइलो हुँदैछ।
अलिकति नाच्नुहुन्छ ए रक्सी खानु नि अलिकति।
रक्सी त मलाई हिँड्दा
सालपाई जाउँला छोराई ल्याउला।
सास वर्ष अहिले चार।
रानी सही सही
दियो जितेले दियो कसो यार लास्टै।
कोक्राइसँग
कोक्रेसँग अरे कोक्रेसँग।
आएको पनि जानिहाल्नु
त्यसो भए त मैले
एउटा बनाइदेऊ भनेको।
कठुवा त नि मलाई दिनुहुने?
सबैले हेर्दै। हजुर दाजु,
ए हुन्छ ने, तिमी यो खाऊ, कठुवाको म खान्छु नि त।
त्यसरी।
हस् हुन्छ।
यसको नाम चाहिँ कठुवा हो भन्दै।
यो चाहिँ कठुवा
कठुवा।
हजुर।
यसो निकालिदिनु नि।
यो हाम्रो
यो पावा भन्छ यसलाई,
यो
पावा हाम्रो छोरी चेलीको स्वभाव।
पावा भन्छ। पावा।
अब के गर्नु यस्तो है।
सालपाको त कसो यार दुरुम पानी हान्दैछ बुढोले।
साल्पाको प्रसाद।
म त अघि त
जाऊ जाऊ जाऊ, ल हेरौँ न हेर्नु ल ओके
थर्मस छोडिराख्नुहुन्छ है दाजु।
यो ताङको आमा
ल आउनु है बाबु, जाऊ है, जाऊ जाऊ ल जाऊ जाऊ जाऊ।
मेरो चाहिँ एउटा साह्रै गरिब
ल हामी चाहिँ यहाँ रेस्ट आराम गर्दैछौँ एकछिन हेकुले डाँडोमा।
हेर्नु न कति अन्तर छ है जेठी र मेरो यहाँ हेर्नु है।
यहाँदेखि चाहिँ हामी अब जङ्गलै जङ्गलको बाटो।
यी हेर न अनुहार हेर्नु न कति अन्तर हुन्छ बुढेसकालको र भर्खरको।
आजको बास चाहिँ हाम्रो मयङ डाँडा आसपासमा हुनेछ।
ऊ त्यहाँ
टक्कसँगले यहाँ सबैजना हिँड्न सक्दैछन् अलिक हाम्रो छोरी चेलीहरू, बुहारी चेलीहरू।
छालाहरू कस्तो हेर्नु नि अलग देखिन्छ।
ऊ भनेको त अलिक ऊ नै हो नि त।
हाम्रो छोराहरू मेरो ठुली छोरीको।
आमामा।
होइन,
ल ल राखेको।
हामीलाई चाहिँ लेक लाग्दैन, अब लाग्दैन है,
अब लाग्दैन।
लेक लाग्दैन अरे।
अरूलाई चाहिँ लाग्ने सम्भावना छ, हामीलाई चाहिँ
अहिले चाहिँ हामी मयङ डाँडाको आसपास आइपुग्न लाग्यौँ। यो चाहिँ एकदम घनघोर जङ्गलमा छौँ। आलु लकेशले बोक्दैछ,
नसकिने जस्तो पो छ त उकालोमा त।
के भन्छ,
र हरेक रहर पुऱ्याउन लाग्यो।
एक दिन हिँडेको छैन नसकिने अवस्था जस्तो छ भन्छ त। के छ दाइ?
ठिक छ।
ल है साथी, हामी चाहिँ अहिले गोकुले भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ भेडा गोठ रहेछ, पुरै भेडाहरू। आऊ छिटो, रात पर है। यात्रा एकदमै रमाइलो हुँदैछ साथीहरू। तपाईँहरूलाई पनि हाम्रो भिडियो हेर्दा एकदमै रमाइलो लाग्नेछ भन्ने मलाई विश्वास लागेको छ। जति सक्दो मैले एकदमै राम्रो बनाउनु कोसिस गरिरहेको छु। हाम्रो टिम चाहिँ 9 जना छ, 9 जना छौँ। अनि कोही चाहिँ अलिक सक्नुहुन्न, फुपूहरू छ, उहाँहरू चाहिँ हिँड्न सक्नुहुन्न, त्यही भएर ढिलो ढिलो हुँदैछ। अब रात पनि पर्न लाग्यो साथीहरू।
अब के गर्नु, एकछिन बस्नुपर्छ।
बिसाउनु बिसाउनु बिसाउनु
नन्काउ न त्यही त जिनाहरू बस्ने।
बिसाउनु बिसाउनु।
यता बस्नु कसले
कसले चाहिँ के खुवायो भनेर
दिदीले के यस्तो चुम्मा खाएको त जोन्सन चाहिँ के खुवायो भनेर यस्तो आँ गर्दैछ।
होइन, कहाँ दुध दुइटा बोकेको
हिँड्नु सक्दैन दाजु।
नानीहरू, दुध दुइटा बोकेर के
हजुर
दुई तल
अनि बेलैमा पकायो खायो सुत्यो के त।
जाउँ नै, रात पर्यो साथी हो।
हाम्रो कान्छाहरू
ल हामी चाहिँ यो गोठमा आएर बस्यो हिजो। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। आज हामी साल्पा पोखरी यात्राको दोस्रो दिनमा छौँ साथीहरू। यही गोठ यहाँ चाहिँ तरुलबारी भन्छ। यहाँदेखि चाहिँ अब केही क्षण हिँडेपछि, 4-5 मिनट हिँडेपछि चाहिँ हामी मयङ डाँडा पुग्छौँ। साथीहरू सबै रेडी गर्नुहुँदैछ, म चाहिँ बस्नु साथीहरू उठेर है। यस्तो छ है। ल हाम्रो साथमा छोड्नु होला है, हामी तपाईँहरूलाई एकदम राम्रो राम्रो ठाउँहरू देखाउँदै जानेछौँ। ल मर्निङ मर्निङ है सबैजनालाई।
ल हामी चाहिँ अब मयुङ डाँडा आइपुग्यौँ साथीहरू।
लाग्यो अब मयुङ डाँडातिर, मयुङ डाँडाको
अब बल्ल बल्ल आइपुग्यो मयुङ डाँडा।
लाग्यो।
फुपूलाई चाहिँ हिँडाउनु नि बिस्तारो, अरूको टेन्सन छैन। हामी चाहिँ मयुङ डाँडा आइपुगेका छौँ। यो चाहिँ पर देखिँदैछको चाहिँ मयुङ डाँडाको चुचुरो है साथीहरू। यो चाहिँ एकदम राम्रो छ मयुङ डाँडाको। चाहिँ यो डाँडा चाहिँ एकदमै मलाई चाहिँ कस्तो लाग्छ भने एकदमै यहाँ आएपछि एकदमै स्वर्गको आभास हुन्छ कि मलाई। एकदमै राम्रो राम्रो चौरहरू छ, जङ्गलहरू एकदमै खोला खोल्सी। कति राम्रो मयुङ डाँडा है। ल साथीहरू, यहाँ चाहिँ होमस्टे, यो चाहिँ मयुङ डाँडाको होमस्टे। यो चाहिँ टेम्के मयुङ गाउँपालिका 1 नयाँखर्क सामुदायिक समूहमा पर्छ। यो चाहिँ सरकारले निर्माण गरेको, तर व्यक्तिले सञ्चालन गरिरहेछ अहिले। यहाँ चाहिँ खाना बस्न एकदम राम्रो सेवा सुविधाहरू उपलब्ध हुन्छ। सास बढेर। ल हेर्नुहोस् है होमस्टे। हजुर, आमा कस्तो राम्रो भ्यू हो है।
क्यामराम्यानलाई पनि ला दुःख छ यार, अगाडि
दुःख छ नि हो, फेरि क्यामेरा।
देवी छन् कहाँ ऊ यो
तपाईँलाई म कुट्ने फेरि।
अहिले चाहिँ हामी मयुङ डाँडाको आसपासमा छौँ। यो मयुङ डाँडा एरियालाई क्रस गर्नलाई चाहिँ हामीलाई अझै आधी घन्टा जस्तो लाग्छ।
यसलाई यो भात
त्यसपछि हामी उतापट्टि क्रस भएर जान्छौँ। हाम्रो यो मयुङ डाँडा चाहिँ एकदम भोजपुर जिल्लाको प्रसिद्ध पर्यटकीय स्थल मानिन्छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू घुम्नलाई, रमाइलो गर्नलाई, विभिन्न भ्यूहरू चाहिँ दृश्यहरू अवलोकन गर्नलाई पर्यटकहरू आउने गर्छन्। तपाईँहरूलाई पनि welcome छ, आउनु होला हाम्रो ठाउँ, घुमिदिनु होला, हेरिदिनु होला। निस्किनु न ठाडै हुन्छ।
आयो गाह्रो पर्यो, गाह्रो भयो।
गाह्रो भयो, गाह्रो भयो। ल ल ठिकै छ, एकदमै उकालो छ। ए भाउजू बाध्दै हिँड्दैछ ट्यार कि ट्यार। यो चाहिँ हाँस पोखरी। त्यो भ्यू हेर्न चाहिँ यस्तो राम्रो छ कि। यता चाहिँ मयुङ चुचुरो पर्छ। यहाँदेखि चाहिँ लगभग चुचुरो पुग्नलाई चाहिँ फेरि 1-1.5 घन्टा जस्तो लाग्छ। हामी चाहिँ यता यो कालो जङ्गल जाँदैछ, त्यो कोप्चाबाटै छिरेर उतापट्टि जान्छौँ। यता उता चाहिँ अब खोटाङ पऱ्यो। अनि यता यो देखिने ठाउँ चाहिँ हाम्रो मयुङ डाँडा, यो चिल्लो यो डाँडोदेखि मयुङ डाँडाको दिल्पा एरिया, दिल्पा नागी एरिया पर्छ यो चाहिँ। तपाईँको यस्तो राम्रो बसेको छ यहाँ चाहिँ, एकदमै गाईबस्तु चराउनको लागि एकदमै उपयुक्त ठाउँ मानिन्छ। यहाँ चाहिँ बर्खाको टाइममा, अहिले त गोठहरू छैन जाडोले गर्दा, बर्खाको टाइममा चाहिँ तपाईँको चौरी गोठ, भेडा गोठ, बाख्रा, गाई, भैँसी सबै गोठहरू ल्याउने गर्छन्।
यी मेरो को मेरो कसको के हो होइन। मालिक उता त त्यही भएर जान्थ्यौँ हामी। यतिको उकालो त गए जस्तो लाग्थ्यो नि। लु हैरानै भयो।
त्यो भातमा मलेर खाऊ त। यता पुख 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 दिदी एमले हुन्छ ल।
अब यहाँदेखि त ओह्रालो छ, सास आउँछ।
कहाँदेखि तारा खसीमा के छ?
माना लाउ न।
हाम्रो चाहिँ अब खाजा खाने कार्यक्रम हुँदैछ है साथी।
यस्तो सुरुङ्गै जानुपर्छ सास बढ्यो भने।
यो मकै भटमास चाहिँ जाडोको लागि एकदम राम्रो।
फुलको माला त साह्रै राम्रो
लेक जाँदाखेरि हाई लाग्यो भने यो चाहिँ एकदम ठिक हुन्छ भन्छ। त्यही भएर प्रायः जस्तो हाम्रो टिमले चाहिँ आज मकै भटमास बोकेको छ।
त्यही भरे
लु जाऊ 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 जाऊ। ल यो मयङ डाँडाको आसपासमा पाइने यो बोट बिरुवाहरू चाहिँ प्रायः जस्तो गुराँसको रुख मात्रै छ यहाँ।
ल
यहाँ चाहिँ विभिन्न जात प्रजातिका गुराँसहरू फुल्छन्, रातो, सेतो, पिङ्क कलर, हरेक कलरका।
हाय ल यस्तै ओहो गर्दै आउने यहाँ मालिङको झ्याममै राखेर अनि
काट्दै मिलाएर ठेसुवा हानेर
ए एक चिजको गरेको छैन,
छैन होइन, झारिसक्यो।
मालिङको परा तलभित्र काट्नुपर्छ, एकछिन अहिले म देखाउँछु
तानेको छैन रहेछ।
है। यात्रा एकदमै रमाइलो हुँदैछ साथी हो। हामी चाहिँ 9 जना ग्रुप छौँ, एकदम रमाइलो गर्दै रमित हेर्दै
हुन्छ हाम्रो यतिखेर नै हो 3 बजी
गीत गाउँदै उफ्रिँदै नाच्दै हिँड्दैछौँ। तपाईँहरूलाई पनि हाम्रो भिडियो हेरेर एकदमै इन्जोय गर्नु होला है।
मेरो होइन
पुरै रुख हेर्नुहोस् है, चिमलै चिमलै गुराँसै गुराँसको रुख।
घुमी फिरी आयो तर खसे।
खतरा दियो त गाना त।
हेकुले हेकुले जुगे लौरेमा हामी घुमीमा आयो है सोइ राजा सोइ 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 रानी सोइ ल है ल है खसे ल है ल है नुहाए धुवाए घरिमा आई।
सोइ सोइ
त्यो चाहिँ बिदा माग्दाखेरि रहेछ के,
यो चाहिँ तारा खसे है साथीहरू। ल उहिलेको पुर्खाहरूले भन्छ यहाँ चाहिँ तारा खसेको अरे, उहिले झ्याम्मै यस्तो छ है।
यस्तो पो त
अब चाहिँ हिमालको अनुहारहरू देखिँदैछ। ल अब चाहिँ यहाँ हामी मुत्धुम पथमर्काको बाटोमा आइपुगेका छौँ। यहाँदेखि चाहिँ अब यही बाटो खासै हामी अल्मलिँदै हौँ। बाटो नचिनेको लागि पनि यो पथमर्का हुँदै गइयो भने चाहिँ हामी साल्पा पोखरी ठ्याक्कै पुग्नेछौँ है।
कहाँ पुऱ्याएको छ यो बाटो चाहिँ?
हर हर महादेव, यो ठाउँमा पुग्नुपर्ने।
कति राम्रो हिउँ रहेछ है।
ल हामी चाहिँ मुत्धुम पथमार्गको बाटोमा आइपुगेका छौँ। अब चाहिँ यो पथमार्ग चाहिँ तपाईँको हाम्रो भोजपुर जिल्लाको टेम्के मयङ गापा
मालिङ्गो भनेको त त्यो सोरा पो लिएछ अरे,
पान्धारेदेखि सुरु भएको छ, लेखर्कादेखि सुरु भएर यो चाहिँ साल्पा सिलिचोङसम्म, साल्पा सिलिचोङसम्म निर्माण हुने कार्य हुँदैछ। बिचमा चाहिँ अलिकति ग्याप छ। अब यो बाटोबाटै हामी जान्छौँ साथी हो।
मकै म चाहिँ मकै खाँदै हिँडेको साथीहरू, मिठो हुन्छ नि त खाँदै हिँड्दाखेरि।
मकै शर्मिलाले चाहिँ खाएको खाएको छ। हामीलाई नछोड्नु होला, हामीले जे देख्छौँ त्यो तपाईँहरूलाई देखाउने नै छौँ। हामीलाई नछोड्नु होला है साथीहरू, नछोड्नु होला एकदमै।
बासी भात
यसो फेरि मुन्टो ठाडो गर्छ, यसो गर्छ बिचरा कान्छी चाहिँ। अनि फेरि फेरि रोजान चाहिँ मात्दै यसो गर्दै यसो यसो गर्दै यहाँ फेरि यसो यसो गर्छ, बिचरा पछ्याउँदैछ क्या, पछ्याउनु चाहिँ यसो गर्छ।
मजा आएन नि यो त।
आएन र मेरो ऊ भएको नि होइन, फेरि त्यो कालो डेक्ची चाहिँ फेरि मेरो ब्यागमा थियो कसले चाहिँ।
एकछिन बसाउँथ्यो होला।
माटो तान्नेहरू बनाउँछ राम्रो लगाएर।
बाफ उडिरहेछ पुरै, हेर्नुहोस् है त्यहाँ। शीत झरेको थिएछ कि बेलुका, अहिले चाहिँ घामले ततेर पुरै बाफ। वाउ, कस्तो दामी सिन।
ढुङ्गा। ल हेर्नुहोस् है ठाउँहरू यस्तो राम्रो छ।
हिजो अनिलको
तिनजनाको पर्छ हाम्रोहरू।
मेरोमा चाहिँ केही छैन, घटाउँछु भन्नु।
मेरो चाहिँ त चामल बेग्लै भयो पानीहरू।
ल हेर्नुहोस् है भ्यूहरू साथी हो, हामी चाहिँ यस्तो ठाउँहरू हुँदै जाँदैछौँ। साल्पा सिलिचुङ एकदमै भिरालो ठाउँहरू छ यता चाहिँ। बाटो यो चाहिँ मुत्तुम पथ मार्गले निर्माण गरेको बाटो। ल यस्तो छ है। यता चाहिँ तपाईँको फेरि दिक्तेल पर्छ। ल हेर्नुहोस् है ढुङ्गाहरू है, रमाइलो भइरहेछ केटा। के हो त यार, टपमै पुगिसक्यो।
5 करोड कि 13 करोडको उतै यो बाटो बनाउँदा
के पहिरो गएछ साथी, यस्तो भिरालो छ, पहिरो गइहाल्छ नि।
होइन बाटो चाहिँ सानो सानो होइन।
ल है साथी, यो चाहिँ मुद्दुम पथमार्गले निर्माण गरेको कुवा।
यहाँ कुवा पाउँदो रहेछ पानी, तर पानी नै छैन रहेछ।
यो चाहिँ किराँती संस्कार झल्किने, हाम्रो किराँती संस्कारमा युज हुने टिन्डो अथवा वाबुक।
अलि अलि रहेछ तल फेरि।
पानी नै छैन नि कहाँ यस्तो।
ए
ल है हामी यो बाटो हिँड्दा चाहिँ यस्तै कुवातिरको पानीहरू खाँदै हिँड्नुपर्छ साथीहरू। खासै पानी अब पाइँदैन होइन, हुन्छ पैसा सैसा।
यसो फुलहरू नै कस्तो नदियोस् नक्न। पानी छैन रहेछ, पानी छैन रहेछ।
हजुर पानी छैन।
टिका बाउसँग बाज्यो भने चाहिँ त्यसो गर्छ, बाउसँग चाहिँ बाँच्नु दिँदैन फेरि।
ए
बाउसँग किन भन्दा यहाँ कुले डाँडा थियो तर्किरहेछ।
हामीलाई पर्खिरहेको रहेछ, जे होस् छोडेको त छैन रहेछ नि त, राम्रो हो।
ल साथीहरू हेर्नुहोस् है भ्यूहरू। आज चाहिँ मैले प्रायः तपाईँहरूलाई चाहिँ भ्यूहरू देखाउने कोसिस गरिरहेको छु। यसचोटि माथि परदेशबाट बजेट चाहिँ छुटेको छ माथि यो मयुङ डाँडाको लागि। खै के गर्दैछ हौ यिनीहरूले? पर के अरे दावा ढल्केबरदेखि मयुङ डाँडा बेस क्याम्पसम्म भनेर
यो चाहिँ के मैला राख्ने ठाउँ बनाइदिएको?
यो बस्ने। ल भ्यूहरू हेर्नुहोस् है। आज चाहिँ मैले तपाईँहरूलाई मान्छेभन्दा पनि अलिकति भ्यूहरू दृश्यहरू देखाउने कोसिस गरिरहेको छु, किनकि अब मान्छे त कति हेरिराख्नु होइन, जहिले पनि हेरिराखेको। त्यही भएर तपाईँहरूलाई आजको यात्रामा चाहिँ तपाईँहरूलाई पुरै भ्यू, एकदमै रमाइलो भ्यूहरू। यता हिमाल देखिँदैछ, त्यहाँ चाहिँ कुहिरो लागिरहेछ, त्यही मुनि पुग्नुपर्छ हामी सिलिचुङ साल्पा पुग्छ।
ऊतिर पुग्छ बाछानु
हेर्नु न हेर्नु ल।
पुरा ढकतिर
बर्खे घोप्टे बर्खे पुग्छ कि
सातो बाटो
ल साथीहरू, हामी चाहिँ अहिले यहाँ चाहिँ सातो बाटो भन्ने ठाउँमा आइपुगेका छौँ। अब चाहिँ हामी केही तल पुगेर खानाहरू खान्छौँ। हेर्नुहोस् है बाटो यो पारीको जुन उकालो देखिन्छ नि, अब त्यो बाटो हुँदै जाने हो हामी।
भने एकछिन नाच्यौँ पनि है, अनि गीत पनि गायौँ, अनि भरे सुत्ने बेला सँगै सुत्नुपर्छ है जाडोमा भनेको, नभन्दा त्यस्तै पर्यो।
हजुर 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 हजुर। जाडोमा तातो कचाकुचुक सबैजना एकै ठाउँ सुत्दाखेरि तातो हुन्छ नि त मजाले।
हो तातो रक्सी जति खाँदा पनि नलाग्ने है,
ए जाडोमा त फेरि लाग्दैन।
सिल्भरे थालमा रक्सी खुवाई।
हजुर ल हामी चाहिँ पल्लोटे भन्ज्याङ ठाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ अब हामी थोरै बेर खानासाना खाएर यसो वेट गरेर जान्छौँ।
र त सुरु भएको
दोभाने।
उता कोम थुम्लुङहरू यता
यता हाम्रो भोजपुर पऱ्यो,
थुम्लुङ त पल्लोपट्टि यो यता दूर हाने यो कि
थुम्लुङ यो पल्लो डाँडा पल्लोपट्टि होला हौ।
मुदुन पदमर्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछ बलौटे भन्ज्याङ। पानी यही हो खाने हो। यतै बनाएर खाउँ न, उ त्यतातिर बनाउँ न। ल है लु यहाँ अब खाना साना ल भाइहरू आउँछ डटफट जाऊ रसारो खोजौँ काचा कुचुक।
मेरो अलिकति निकालौँ है चामल। है है मेरो अलिक निकालौँ है।
ल यहाँ चाहिँ आम्मामा बाख्रा पो रहेछ त।
किन है?
कहाँ?
मेरो चाहिँ दिँदैछ।
चिसो छ?
हिजोको भातै हाम्रो चामल भइगएको रहेछ।
खाना यता पाक्दैछ है हाम्रो अब। भाउजूको त खाना खाने ठाउँ थोप्ने छ हौ त्यो। यो तल्लो चाहिँ सार्वजनिक टोइलेट हो।
यो दारू चाहिँ
थोरै मात्रै है मलाई चाहिँ।
कृपया आउनु होला।
खानुहोस् है खानुहोस्, भात फेरि उब्रिन्छ फेरि।
यता आउनु र लु।
उहाँलाई पनि दिइहालौँ न।
ए धिरी खोर्सानी।
ए खोर्सानी धुलो खानुहुन्छ कि धिरी खानुहुन्छ?
ए
अझ मुली भात त डढेछ नि, उक्ली लाग्नेदेखि उचालेको हुन्छ।
त खोर्सानी नि? हँ? नि तिमी।
जाडोमा तातो तातो माम खाने कुद्ने हो नि झल्ल।
कराउँछ क्या फेरि।
कसले? ल अब हामी चाहिँ यो बलौटे भन्ज्याङ भन्ने ठाउँमा चाहिँ खानासाना खाएर एकदम अब जानको लागि रेडी अवस्थामा छौँ।
छिन आयो मेरो घाँटी।
यहाँदेखि चाहिँ हामी अब लाग्छौँ। यो एउटा उमा राखिराख्नु पर्छ, त्यसैले खान्छ। न।
कता हराउँदै हुनु हिउँ लाउनु पर्छ लु।
ल हेर्नुहोस् है उकालो साथी हो। अब हामी चाहिँ खाना खाएर यो बलौटे भन्ज्याङबाट बाटो लाग्दैछौँ। यस्तो छ उकालो बलौटे भन्ज्याङदेखि चाहिँ पुरै
हामी हिँड्ने बाटो त मिठै हुनुपर्ने हो।
गलियो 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 उकालो है साह्रो पऱ्यो।
रहरे मान्छेको रहर पुग्ने भयो बल्ल।
पुग्यो।
बिसाउँदै जाउँ है।
फर्किजानु मन लाग्दैछ।
बिसाउनु न बिसाउनु,
म त फर्किजान्छु होला आज।
अहिले बिसाउँछ र।
हिँड्नु कि हिँड्नु नबिसाइ।
गाह्रो हो उकालोमा लास्टै। हामी चाहिँ बलौटे भन्ज्याङदेखि उकालोमा छौँ अहिले। खाना खाएर लगत्तै हिँडेको एकदम साह्रो परिरहेछ, ठ्यास ठ्यास भएर। उफ।
यस्तो हाम्रो चाहिँ कहिले जुट्दैन होला नि अब।
अब चाहिँ हामी यो बलौटे भन्ज्याङ कटेर अहिले चाहिँ यो हेकुले भन्ने ठाउँमा आइपुग्यो। अब हामीले हेकुले, जुङ्गे, उता गुराँसे हुँदै माथि लौरे उकालो चाहिँ एकदमै उकालो छ। यहाँ चाहिँ आज बहुत गाह्रो पर्ने भयो हाम्रो फुपूहरूलाई, हिँड्नु सक्नु भइरहेको छैन। हाम्रो फुपू खतरा हिँड्दैछ। हेकुले गोठहरू, यो चाहिँ बर्खा राख्ने गोठहरू हो साथीहरू। यो चाहिँ अब अहिले हिउँदो चाहिँ छैन, यो अब बास बस्नको लागि चाहिँ हामीलाई एकदम उपयुक्त हुन्छ। हामी चाहिँ सर्टकटबाट आएको थियौँ, यता मुतपुन पत बर्खाको बाटो, यता सर्टकट।
दिक्तेल।
यही नि बाटो, अर्को त कहाँ छ?
यो हामी चाहिँ सर्टकटबाट छिरेको हो क्या, त्यो पुदुम पथमार्गबाट चाहिँ। के लेखेछ केटा?
भोजपुर बुइपा।
खकेस भने कस्तो लु तपाईँहरूले।
गोठ हेकुले गोठ यो चाहिँ साथीहरू।
हेकुले भन्छ भनेको हेर।
हजुर।
पर पानी पाउँछ भनेर लेखिरहेको छ।
यो तल रहेछ, तल।
यहाँ तल छ।
ल के हो यो? वाटर के हो? हेकुर्ते पो रहेछ यसको नाम त।
हारकाटे
मुदुम ट्रेल साल्पा।
फोन गर्नुभयो त दाइ? अगाडि
हिँड्नु हिँड्नु हिँड्नु।
हिँड्दै गर तिमी।
कैलाश।
म चाहिँ 15 मिनट बिसाउने, मेरो औषधि छ, औषधि खाने हो अनि म
15 मिनट।
यस्तो भ्यूहरू चाहिँ देख्नै मन मान्दैन कि, मेरो मनले चाहिँ खिचिहाल्नु मन लाग्छ।
मान्छेहरू माथि।
हामीसँग त धेरै मजा आउँछ नि।
धेरै मजा, रमाइलो छ एकदम हाम्रो यात्रा।
भाउजूले चाहिँ के बोकेको होला तान्दाङ र तुन्द्रुङ?
तरकारी पाक्ने नि।
ए
माकुरीलाई।
के चल्छ जस एकछिन तन्केको नि। भाउजू गर्नुभयो?
गलियो नि, के गर्नु त?
के गर्नुभयो भाउजू?
भारी जति सबै उदाउनु
भयो त भाउजू, के गर्नु अब? ल अब चाहिँ हामी यो जुङ्गे भन्ने ठाउँमा आइसक्यो साथीहरू। अब जुङ्गे हेकुले पार गर्दै हामी जुङ्गेमा आइपुगेछौँ। जुङ्गेदेखि गुराँसे के के भन्ने ठाउँ छ, त्यसपछि लौरे उकालो। होइन जित दाइ? बिसाउँ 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 सबैजना एकछिन। लास्टै गल्यो, बिसाउँ साथी हो बिसाउँ। जुगेमा हामी चाहिँ जुगेमा साथी हो, यो यात्रा रमाइलो भइरहेछ। तपाईँलाई पनि हाम्रो भिडियो हेरेर एकदमै रमाइलो लाग्नेछ भन्ने एकदम विश्वास लिएको छु। कुवा यो चाहिँ पानीको स्रोत। हजुर
यहाँ कसले खाना पकाएर खान्छ?
अघिको ग्रुपहरू हो, तिन थुप्रो पकाएछ त।
तल्लो दाइको ग्रुपहरूले यहाँ खाएछ क्या।
यता चाहिँ कागहरू हुँदैन, अहिले त धेरै तल।
पल्लोमा चाहिँ गएर बिसाउँ है त्यसो।
ल ल
मात्रै हो, अरू केही छैन।
आउँदैछु है काका। या
बाँधेर
के चाहिँ गर्नु आयो?
हामी चाहिँ अब हेकुले जुगे पार गर्दै अहिले चाहिँ गुराँसे भन्ज्याङ आइपुगेको छौँ। यहाँ चाहिँ पुरै गुराँसै गुराँसको बोट मात्रै पाउँछ, विभिन्न प्रजातिका गुराँसहरू।
को हो नि?
पुरै बर्खा जस्तै हुस्सु लागेर हेर्नुहोस् है साथीहरू। यो चाहिँ हामी अब गुराँसे भन्ज्याङमा छौँ अहिले। गुराँसे भन्ज्याङ चाहिँ अब लगभग हामीले क्रस गर्दैछौँ। शर्मिला राई चाहिँ पुरै हिँड्नु नसकेर
खुट्टा दुखेर हो पुरै साथीहरू, यस्तो एकदम गाह्रो
गाह्रो भयो। भाउजूले खतरा बोकेको छ।
गाह्रो हो, लास्टै गाह्रो। यहाँ चाहिँ धामीहरू जानुहुँदो रहेछ साल्पा पोखरी त्यो त।
9 जना छौँ हजुर। हामी पर उमा बस्यौँ, पर मयङ मन्दिरमा नागेमा हाम्रै गोठ छ, त्यसरी हाम्रै गोठमा बसेर हामी आएको नि।
ल ल ल, ए
रमाइलो गरेर आउनुपर्छ।
हजुर,
हजुर, रमाइलो नि तपाईँहरूलाई सुनेर झन् रमाइलो गर्दै जाऊँ भनेर आएको।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हजुर,
रिमझिम। ए हामी एकै ठाउँबाट त रहेछ त।
रिम्चिम छिनामाखुदेखि हामीहरू चाहिँ।
देवरामको फुपू।
ए देवराम
हामी पाङखाङ लिएर नि। ल जाउँ न त बिस्तारो सबैजना चाहिँ के अरे रमाइलो गर्दै जाउँ, नाच्दै गाउँदै है। गाह्रो हुने भयो, गाह्रो हुने भयो उकालोमा अब है।
अब लाउरीको
हजुर, लाउरे उकालो। अब लाउरे क्रस गरेपछि खासै उकालो छैन होला। हजुर
क्यामेरामा के जति रिल सकिँदैन।
हजुर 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 हजुर। ल ल ल, यहाँ त खतरा पूजा गर्नुपर्छ सर।
पूजा गर्नु पर्यो, ढुङ्दै जानु देवी देउरा लिएर।
ढोगौँ है, ढोगौँ है साथी। ल आमामा, थुप्रो रहेछ त तपाईँहरूको टिम त। कतिजनाको ग्रुप हुनुहुन्छ तपाईँ? आमामा, भनेपछि त है ठिकै छ त। हस् हस् हस्, ठिकै छ, ठिकै। ल बिस्तारो जाउँ न, रमाइलो गर्दै जाउँ सबैजना है। हस्, अब चाहिँ हामी लगभग लौरेको आसपासमा आइसक्यौँ साथीहरू।
हिँडाउँदै गरेको है। हाम्रो माइती
अब चाहिँ यहाँ दह्रो उकालो चढ्नुपर्छ, पक्का नाक ठोकिने उकालो छ कि यहाँ चाहिँ होइन। ल उकालो सुरु भयो अब चाहिँ। आमा हजुर, बुरुक बुरुक हुन्छ अरे खुट्टा
बुरुक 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 नाच्नु।
ल
यहाँ त पाएको ढुकुर आउनु भन्दा यता आउनु ठिकै थियो होला। हो ए साह्रो कुदेको त अनि
कुदेको।
अङ्कललाई ढुङ्नु बोइ
ल जाऊ है, जाऊ है, जाऊ है, जाऊ है। ल है, हामी चाहिँ लाउरे उकालो एकदमै नाक ठोकिने उकालो छ यो चाहिँ। पुरै तन्की जाँदैछ हाम्रो टिमहरू। टिम पनि आउँदै हुनुहुन्छ, धामीको टिम यहाँ पुरै 60-70 जनाको टिम हुनुहुन्छ उहाँहरू चाहिँ। के हो
गइसक्यो।
यहाँ छ होला हौ जुसहरू,
ओइ कुकुर आइज, आइज।
टोक्दैन होला होइन?
हजुर टोक्दैन,
टोकिस् भने त फेरि केटा। यहाँ रहेछ जुस, यहाँ पछि यहाँ आउँदै यहाँ
पछाडि पनि छ अरे नि।
खाँदैछ भयो त। ल त्यसो भए लाउरे उकालो सबैजनालाई एकदम गाह्रो भइरहेछ उकालो चढ्नलाई।
राते पाएको होइन कुकुर पनि अलिकति कुकुर रहेछ कि राते पाउने कस्तो पाएको छोपिलिएको हौ त्यो कुकुरले गरेर दुपाको अहिले ढुङ्गे ढुङ्गाले खेदेर होइन
मलाई चाहिँ त्यस्तो खासै गाह्रो भएको छैन, किनकि म एकदमै स्वास्थ्यलाई ध्यान दिने मान्छे र एकदम जिउलाई फिट राख्छु क्या।
त्यो बाइकमा पो नि त। अनि एकचोटि पर त्यो दक्षको घर छेउमा हो जाँदै थियौँ फेरि बिहान त झन्डै टोक्यो।
अनि हिँड्नु डुल्नु कुद्नु मलाई केही जस्तो लाग्दैन। त्यही भएर मलाई चाहिँ साल्पाको यात्रामा, साल्पा सिरिचोङसम्मको यात्रामा एकदमै सहज र एकदमै खुसी ल्याइरहेछ।
एकदमै म त झुन्डे जस्तो देखेँ, झन्डै लडेर पकाउनु भयो नि त्यो
यी ठाउँ ठाउँ गोठहरू छ।
खानु यो डेक्चीमा।
बल्ल कुरा बुझ्यो अरे।
हामी चाहिँ यो लौरे उकालोमा एकछिन 5 मिनट रेस्ट सबैजना। भिरको टुपीमा फेरि आमा अस्ट्रेलिया
कतिवटा बुढा माग्नु नि माथि गएर?
म 105।
105। 105। हिँड्नु हामी यहाँ सुगर छैन चिन्न।
लाउरे उकालो चढ्ने क्रममा छौँ हामी चाहिँ। एकदमै यो चाहिँ उकालो छ, बाटो पनि एकदमै साँघुरो।
लाउरे उकालो गाह्रो हुने पर्यो।
ल हेर्नुहोस् है बाटो, आमामा लास्टै ठाडो आउँदैछ हौ, यस्तो उकालो छ कि। लाउरेको भिर। सर।
कपुर खान्छ त्यहाँ रहेछ हौ।
ए पल्लोमा कपुर थान हो त?
रहेछ। चिया नै रहेछ नि त, मैले हेरेको मैले।
ए
यहीँ चढाएको छ हेर्नु हो, कहाँ गयो चढाउँदो रहेछ, कला सिद्धियो।
उहाँ त्यो उहाँ जुन हाम्रो अङ्कल हुन्छ त्यहाँ चाहिँ
घन्टी पनि चढाएको छ
हाम्रो यहाँ एकजना बुढी मान्छे लडेर मृत्यु भएर त्यहाँ चाहिँ लट्ठीहरू चढाउनु हुँदो रहेछ। घन्टी सधी धुप धर जे अरू चिजहरू पनि चढाउँदा हुन्छ भन्नुभएको छ। ल हेर्नुहोस् है, यो चाहिँ हामी लाउरे उकालो जाने ए पहिला यताउता हो कि के हो?
2000 3000 वर्ष अगाडि यताबाट झऱ्यो कि अब यता।
ए उहिले उहिले 2-3 हजार वर्ष पछाडि भनेपछि
हातको त तल्लो चाहिँ
यही कपालबाटी दिएको लाज छ यस्तो। यो चाहिँ चियान है, यहाँ चाहिँ चियान रहेछ के।
यो कसले नि यति मजाले बनाइराख्नु।
यो चियान
भर्खरको त मर्छ, बुढी मर्दैन त लडेर।
हजुर अन्त नि है, कालाले पैसा भन्दैन।
हजुर।
लक्ष्मी के गर्नु अरे?
गर्नुपर्ने त गर्नुपर्ने चढायो होला।
अनि यसको फेदीमा
झन्डै गाह्रो गाह्रो पर्ने रहेछ क्या।
छेडी भनेको कहाँ पर्यो? रावधाप?
लौरे फेदी तला।
रावधाप मुनि?
हजुर, रावधाप मुनि। ए लौरेको भन्नुहोस्, रावधाप मुनि तला।
म लाउरे उकालो हेर्नुहोस् है, लस्ट उकालो। आमा म बाटो ल यस्तो छ हाम्रो आमा हो क्या। आमा यस्तो दामी ठाउँहरू थियो। भैरङपाती टिप्नु त सिलुचोङ पल्लोपट्टि पो जानुपर्छ त। सिलुचोङ टुपी पुगेर फेरि झर्नुपर्छ कि उतापट्टि। लाउरे उकालो हामी यस्तो भिरालो छ, यस्तो ठाउँमा हामी चाहिँ यात्रा गर्दैछौँ। हेर्नुहोस् है, एकदमै रात यात्रा रमाइलो भइरहेछ। बाटो नमिठो भए पनि जस यहाँको दृश्यहरू चाहिँ एकदमै राम्रो, यहाँको एकदमै रमाइलो दृश्यहरू अवलोकन गर्नु पाउँदा चाहिँ एकदमै खुसी लागेछ। आज हामीलाई अलिकति डिस्टर्ब चाहिँ मौसमले गरिरहेछ, हुस्सु लागेरहेछ, त्यही भएर खासै राम्रो भ्यूहरू देख्न पाइरहेको छैनौँ हामीले। बादल लागेर के लास्टै डिस्टर्ब भयो आज है। यस्तो डराइ डराइ हिँड्दै थियौँ हामी। पाइएन क्या। ल हेर्नुहोस्, यस्तो भेरालो छ कि यो बाटो। लाउरे उकालो अब लगभग हामी चाहिँ कट्न कट्न लाग्दैछौँ। भाउजू।
हजुर।
उकालोमा गाह्रो भयो कि के हो?
गाह्रो भयो नि नानी, फेरि।
के गर्नु भाउजू, अब रहरले जान्छ गोठाको बहर भन्छ, रहरले जान्छ गोठाको बहर भन्छ मेरो बुढीले।
अलिअलि बिसाउँ है।
बिसाउ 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 उकालोमा हेर। कस्तो हुस्सु लाग्यो आमा, के यस्तै छ बाटै। लाउरे उकालो अब चाहिँ हामी लगभग लगभग क्रस गर्न लाग्यो। साथीहरू छतछुल्ल छन्, कोही पछि छन्, कोही अघि छन्, म बिचमा छु। म चाहिँ बिचमा किनभने चाहिँ के अरे उँधोको मान्छेलाई पनि यसो घरिघरि हेर्नु पऱ्यो, अगाडि अलिक कुद्नेलाई नि रोक्दै जानु पऱ्यो। म पनि हिँड्नु त अब मजाले नै हिँड्छु कि। एकदमै रमाइलो भइरहेछ साथीहरू यात्रा हाम्रो। अब विभिन्न ठाउँको दृश्यहरू तपाईँलाई देखाउँ भनेर एकदमै मेहनत गरेर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु, तर आज हुस्सुले गर्दाखेरि अलिकति डिस्टर्ब भइरहेछ हामीलाई। यो लाउरे उकालोको चाहिँ नि के भ्यूहरू राम्रोसँग हामीले तपाईँहरूलाई देखाउन पाइरहेको छैन। हेर्नुहोस्, यो चाहिँ पुरै भिड छ।
त्यो शर्मिला राई जुन ठाउँबाट आउँदैछ नि, त्यहाँदेखि उतापट्टि चाहिँ पुरै भिड लडियो भने तपाईँको कहाँ पुगिन्छ पुगिन्छ थाहै हुँदैन। त्यस्तो डेन्जर छ कि ठाउँहरू। उफ। ल कता कता गयो साथीहरू सबै हराइसक्यो त, हिँड्न नसकेर यार। बाटो ल बिसाउ बिसाउ, कस्तो ठुलो ढुङ्गा हो यो चाहिँ, राम। ल है ल साथीहरू, हामी चाहिँ अब यो लौरे उकालो काटेर अब तेर्सो लाग्दैछौँ। यहाँदेखि चाहिँ खासै उकालो छैन। अनि हामी चाहिँ अब खाजा खाने कार्यक्रम हुँदैछ, खाजा साजा खाँदैछन् हाम्रो चाहिँ नि के अरे खाजामा चाहिँ त्यही छ मकै भटमास झाडामा काचाकचुक उहाँहरूले लिइसक्नुभयो। अब चाहिँ हामी लाग्छौँ फेरि। आमामा ढुङ्गा हेर्नुहोस् त। जहाँ थुम्का थुम्कामा स्वर्गको आवास छ, जहाँ ढुङ्गा ढुङ्गामा देउताको वास छ, देश मेरो हो, त्यो देश मेरो हो। जाऊ है, जाऊ।
ए, हन म चाहिँ सबै कन्डो बोक्दिनँ है।
कन्डो? यो पनि बोक्नु नि। कन्डो बोक्छ।
नेपालको झन्डा।
हो, यसरी बिस्तारै हिँड।
ल हेर्नुहोस् है, यताको चाहिँ नि के अरे बोट बिरुवाहरू चाहिँ योभन्दा अग्लो हुँदैन नि, मसिनो, लगभग यसको हाइट चाहिँ 3 फुट 4 फुट होला।
यहाँ रहेछ गोठहरू त, पानी चाहिँ कहाँ हो?
ल अब चाहिँ हामी रावाधाप भन्ने ठाउँमा आइपुगेका छौँ। अब चाहिँ हामी यहाँ बास बस्छौँ साथीहरू। आजको यात्रा चाहिँ हाम्रो यहीँ समाप्त हुन्छ। भोलि बिहानदेखि हाम्रो यात्रा यहीँदेखि सुरु हुनेछ। ल त्यता गोठहरू हेरौँ त, कुन गोठ राम्रो छ, के कस्तो छ।
पत्ता लगाउनुपर्छ।
पानी चाहिँ त कता एरो चाहिँ होला, हेरौँ न पानीको मुहान कता छ। हामी चाहिँ अब यहाँ खाना पकाइ खानको लागि पानीको मुहान खोज्दैछौँ यो रावाढाप भन्ने ठाउँमा। तपाईँको अब हामी खानासाना खाएर टक्क यहाँ बास चाहिँ बस्छौँ। यो यहाँ माथि गोठहरू छ। ल यहाँ चाहिँ पानीको मुहान रहेछ। यहाँ चाहिँ उहाँ साथीहरू पनि खाना खानुहुँदैछ। हामी अब यहाँ खाना पकाएर खान्छौँ। कि म ठिक्क भएको।
त्यसो भन्दा सजिलो छ।
ल।
यो यहाँ पानी छ नि त।
ए, पानी यहाँ ठिक छ। आमा, म कस्तो चिसो है। साथीहरू, आज चाहिँ हाम्रो बास यहाँ हुँदैछ। हामी चाहिँ यहाँ अलिक यहाँ माथितिर गोठ पर्छ, त्यो अलिक तल यहाँ चाहिँ पानीको मूल छ। बाटोमा हिँड्दाखेरि पानीको अलिक अभाव हुन्छ र हामी चाहिँ केही तल खाना खान झरेको छौँ। खाना खाएर हामी चाहिँ फेरि सुत्नको लागि माथि गोठमा जान्छौँ भन्दै आजको हाम्रो यात्रा यहीँसम्म टुकेको छ। हाम्रो यात्रासँगै आजको भिडियो पनि यहीँ समाप्त भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र भोलि फेरि हाम्रो यात्रा यहीँदेखि सुरु हुन्छ, भिडियो पनि यहीँदेखि सुरु हुन्छ। हेर्दै गर्नुहोला, हाम्रो साथ नछोड्नुहोला भन्दै बाई बाई।